हजुर, मेरो नाम रत्नप्रसाद पुन। अनि मेरो जन्ममिति 2007 साल असार 11 गते हो। म त पहिला 2026 सालदेखि स्कुलमा उपसमिति रहेर काम सुरु गरेँ। त्यहाँदेखि नै मेरो अब सामाजिक कार्य सुरु भएको भनौँ। त्यही हो, अब स्कुलमा काम गर्दाखेरि त पहिला प्राइभेट थियो, अब त्यसलाई निमावि बनाउँदा अब चन्दा सन्दा सङ्कलन गर्ने कामहरू भयो। अब त्यही त्यही काम गरियो। स्कुलको भौतिक संरचना बनाउने कुराहरूमा केही झारासारा जुटाउने, सरसल्लाह गर्ने त्यही हुन्थ्यो, त्योभन्दा के हुन्थ्यो र।
पछि यो जनप्रतिनिधि हुनुभयो, यो कति साल के कहिलेदेखि सुरु गर्नुभयो?
जनप्रतिनिधिमा 2035 सालमा दरबाङ पञ्चायत थियो। दरबाङ पञ्चायतको 7, 8, 9 हो बिम। अनि म 9 वडाको वडा सदस्य भएको थिएँ, गासस भएको थिएँ त्यतिखेर, गासस भन्थ्यो। त्यसपछि अब 2035 सालमा त अब जनप्रतिनिधि भइहाल्यो। अनि त्यसपछि नेपालमा चाहिँ अब आन्दोलन भयो। राजा वीरेन्द्रबाट अब घोषणा भयो, अब सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने भनेर। अब त्यसपछि अब त्यति काम पनि पुरा गर्न पाइएन। पञ्चायत चाहिँ छुट्याइयो बिममा, बिम पञ्चायत चाहिँ बनाइयो छुट्टै यो 38 सालमा।
यो बिम पञ्चायत भएपछि हजुर चाहिँ प्रधान पञ्च एक कार्यकाल कति वर्षको?
म उपप्रधान भएँ।
ए सुरुमा
प्रधान पञ्च करबहादुर जुक्जाली हुनुभयो,
हजुर।
म उपप्रधान भएँ निर्विरोध। अब 43 सालमा फेरि हाम्रो पदावधि सिद्धिएपछि म प्रधान पञ्च भएँ। त्यही हो, म प्रधान पञ्च भएपछि फेरि 46 सालमा अर्को अब जनआन्दोलनै भइहाल्यो। जनआन्दोलन भइसकेपछि अब राजाबाट अब बहुदलीय व्यवस्था घोषणा भयो भनौँ न 46 सालमा। त्यहाँसम्म प्रधान पञ्च काम गरियो। त्यसपछि चुनाव त्यही 48 49मा भयो त्यहाँ चुनाव। त्यसपछि अध्यक्ष भएँ पार्टीबाट, अब एमालेको सूर्य चिन्ह लिएर चुनाव लडेको थिएँ, अनि अध्यक्ष भएँ। त्यसपछि फेरि 54 सालमा चुनाव भयो, अनि 54मा पनि अध्यक्ष भएँ। पछि 59 सालसम्म त अब हाम्रो अवधि नै रह्यो अरे। त्यसपछि अब के अरे जनप्रतिनिधि के भन्छ यो पार्टी प्रतिनिधिले चाहिँ काम चलायो। राजा वीरेन्द्रबाट सम्मान पाएको त यहाँ अब 46 सालमा यो राजा महाराजको भ्रमण भएको थियो मेघदीमा। यो के अरे हाम्रो क्षेत्रमा यो 5 बिघा क्षेत्रमा अब पालै पालो वर्ष वर्षमा चाहिँ 5 बिघा क्षेत्रमा रनिङ ऊ हुन्थ्यो क्या, राजाको भ्रमण हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ यहाँ यो पश्चिम क्षेत्रमा चाहिँ पश्चिमाञ्चल क्षेत्रमा अब राजाको भ्रमण भएको थियो। त्यतिखेर सेवा पदक पाएको थिएँ मैले।
त्यतिखेरको अनुभव बताइदिनु तपाईँले सेवा पदकको त्यति धेरै काम गरेपछि सम्मान पाउँदाको।
काम त खै मैले खासै 3 वर्ष हो, मैले एक अवधि अब गासस गरिहालेँ होइन, एक अवधि चाहिँ उपप्रधान गरेँ, एक अवधि चाहिँ प्रधान पञ्च गर्दा गर्दै 3 वर्ष गरेँ मैले प्रधान पञ्च। 3 वर्ष गर्दाखेरि खै त्यही हो, एउटा प्रतिनिधिको हिसाबले नेतृत्व गरियो। अब काम त अब सबै गाउँ जनता मिलेर गरियो। यहाँ पञ्चायत छुट्याएपछि अब यही केही प्रगति भयो गाउँको भनौँ न, त्यही नै हो।
राजाको हातबाट चाहिँ कहिले पाउनुभयो सेवा पदक?
मैले 46 साल फागुन पछि 46 साल त्यही चैतमा हो या वैशाखमा हो क्या, वैशाखमा आएको हो।
ए, कहाँ गएर त्यो पुरस्कार थाप्नुभयो तपाईँ?
यो राजदरबारभित्रै, नारायणी दरबारभित्रै।
ए, त्यतिखेर म्याग्दीबाट को को कतिजनाले पाउनुभयो?
म्याग्दीबाट अब प्रधानपञ्च के भन्छ नन्दबहादुर श्रेष्ठ सिंहको प्रधान पञ्चले गोर्खा दक्षिण भाग पाउनु भएको थियो। मैले सेवा पदक पाएको थिएँ। अनि तोरीपानी पढाउनुहुन्थ्यो क्या माधव रेग्मीले चाहिँ पनि सेवा पदक पाउनु भएको थियो। अनि एकजना यो बेनी प्रकाश माविको अध्यक्ष र प्रले पाउनु भएको थियो सेवा पदक। अनि सभापति भगबहादुर पुनले पनि पाउनु भएको थियो सेवा पदक।
ए हजुर
सेवा पदक जस्तो लाग्छ। अब फरक त त्यतिखेर गर्नु र अहिले गर्नु धेरै फरक देखिन्छ नि होइन। अब अहिले त अब तलब भत्ता अब सुविधा अब छुट्टै छ भन्छन् होइन।
हजुर
अब अनि हामीहरूको पालामा त अब खासै पञ्चायती कालमा त झन् अब एकदमै अब कहीँ सभा समारोह गोष्ठी भनेर चिठी आउँथ्यो भने पनि अब आफूसँग भए आफूसँग लिएर जाने, नभए ऋण खोजेर जानु पर्थ्यो होइन। अब भट्टासट्टा भन्ने केही थिएन। अब जिल्ला परिषद जस्तोमा त अब चियापानीभन्दा अर्को केही हुने थिएन होइन। अरू भत्तासट्टा खानपिनको व्यवस्था केही थिएन।
हजुर।
अनि
अनि त्यतिखेर त अब यातायात थिएन, हजुरहरूले चाहिँ पोखरा काठमाडौँ बेनी कसरी यात्रा गर्नुहुन्थ्यो पोखरा काठमाडौँ जान?
अब त्यही हो, त्यस्तै यात्रा गर्दाखेरि त अब उही हो नि, छ पैसाले अब लिएर गएको नभए ऋण खोजेर जान्थ्यो नि त्यतिखेर। जनप्रतिनिधि अब जहाँ जानु पऱ्यो भने अब आफ्नै पैसाले जाने त हो नि, तलब भत्ता भन्ने केही हुने थिएन होइन।
हजुर। तपाईँको कार्यकालमा भएका यहाँ तपाईँले गर्नुभएको यो गाउँमा गर्नुभएको कुनै कामहरू?
म दरबाङ गासस दरबार पञ्चायत हुँदा गासस हुँदाखेरि नै स्कुलको अध्यक्ष नियुक्ति गरी पठायो। त्यतिखेर जिल्ला शिक्षा समितिले मनोनित गर्थ्यो अध्यक्ष। अनि स्कुलमा मास्टरहरूलाई चाहिँ नियुक्ति गर्ने, सरुवा बरुवा खसुवा दण्ड जरिमाना अब बक्सिस अब सबै अधिकार चाहिँ अब स्कुलको अब अध्यक्षलाई दिन्थ्यो। अब स्कुलको दिएको थियो। अनि स्कुलको अध्यक्ष र प्रको चाहिँ संयुक्त दस्तखतमा खाता सञ्चालन हुन्थ्यो। त्यसरी चाहिँ चलायो। पहिला म यहाँ भएपछि अब मैले अघि चाहिँ भनिहालेँ, अब प्रावि थियो, निमावि भयो, अनि मावि भयो होइन, त्यो नै हो। अनि पछि अब त्यहाँ म बिरामी भएको कारणले मैले अब हिसाब किताबहरू सबै अब बुझाएर अब म निक्लिएँ। अनि म निक्लिएपछि अब पछि यो क्याम्पस अब +2 चाहिँ पछि बनाए केटाहरूले। होइन, प्राविधिक शिक्षा चाहिँ म छोडेपछि आएको। यति हो, केही रकम चाहिँ अब जम्मा गरेर अब छोडिदिएको थियो, त्यहीमा यसो थोपथाप गरेर चलाएँ।
अब पहिला चाहिँ त्यो संरचनामा चुनाव लड्दाखेरि हजुरहरूको चाहिँ कस्तो थियो? जस्तै त्यतिखेर खर्च कतिको गर्नु पर्थ्यो, अहिले चाहिँ?
ए त्यस्तो खर्च खै गर्नेले गरे होला। अब म त चुनाव लड्दा त मैले त अब एउटा मोहर पनि खर्च गरिनँ। बरु अब साथीहरूले उनी उनी खर्च गरेर डुले होलान्, घुमे होलान् होइन। मैले त एक मोहर सुका पनि गरेन। त्यो विजय भएपछि अब चियापानको लागि अब 500-700, 1000, 2000 अब कति खर्च भयो होइन, खुसियालीमा चियापानको लागि त्यही मात्रै हो। अरूले के गर्थे अब त्यति।
हजुरहरूले चाहिँ भत्ता पनि पाउनु भएन, के पाउनु भएन?
भत्ता यो पछि के अरे आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन आयो नि, एमालेको सरकार आयो, त्यतिखेर बजेट पनि 3 लाख अब बचत आउँथ्यो अरे होइन। उता प्रशासनिक गाविसलाई प्रशासनिक खर्च के के भनेर छुट्याएर अब त्यही हो लगभग 2 लाख त्यस्तै कति अब भनौँ न अब 20-30 हजार कति रहन्थ्यो।
गाविसलाई? हजुर।
त्यसले चाहिँ विकास निर्माण काम गर्ने। र त्यो भत्ता भनेको चाहिँ 1000 रुपियाँ भत्ता, लास्टमा 1000 रुपियाँ चाहिँ महिनाको 1000 रुपियाँ भत्ता चाहिँ खाएको। तर फेरि अब पार्टीले 10% 15% बुझाउनु पर्थ्यो के अरे, पार्टीले 15% पनि बुझायो हो होइन।
हजुर। लाउरे हुने रहर जागेन हजुरलाई?
लाउरे हुने रहर त अब खै साथीहरू जाँदा अब कता कता मनमा त लागेको थियो। तर अब मेरो बाउ पनि अब अलिकति घायल जख्मी हुनुहुन्थ्यो, त्यही उतै पल्टनमै यसो खुट्टा सुट्टा भाँचेर आएको। अनि हामी लास्टको दुई भाइ छोरा, दाइ लाउरे भएपछि घरमा गर्ने मान्छे भएन। अनि बाउले कसले गरेर खान्छौ, घर सुधीले पो देश सुधी हुन्छ भन्थे। अब पहिला घर बनाउनुपर्छ भन्ने थियो कि अहिले जस्तो अब देशै देशै ठुलो हो, देशमै विदेशै गएपछि पुरै खनेर उठाएर ल्याउनु पाइन्छ भन्ने थिएन त्यतिखेर। त्यतिखेर त घर धान्नुपर्छ भन्ने थियो। अनि बारी छेउमा बाँझो बस्यो, अर्काले खेती किसान गऱ्यो भने ल फल्नाको छोराहरू त अब गरी खाने होइनन्, अब यिनीहरूले त खेत बाँझै राखे, यस्तो चाहिँ इज्जतको कुरा हुन्थ्यो क्या होइन। त्यही कारणले बारी बाँझो राख्नु भएन, अब अलि धेरै डिङ्गा पाल्नु पऱ्यो होइन, गाईबस्तु पाल्नु पऱ्यो। अब जग्गा बाँझो बस्यो भने अब बाबु बाजेको इज्जत फाल्यो, इज्जत जान्छ भन्थे। त्यो भएर अब बाध्य भयो अब घर धान्नुपर्ने। अनि बा आमाहरूले चाहिँ पनि अब तिमी नजाऊ, दाइ गयो, तिमीले घर धान्नुपर्छ भन्ने भयो।
हजुर कान्छा छोरा?
हजुर म कान्छा छोरा।
ए
त्यस्तो थियो र अब गइएन। मेरो छोराछोरी चाहिँ 9वटा हो, 3 भाइ छोरा 6 बहिनी छोरी।
त्यतिखेर पढाइ चाहिँ सामान्य लेखपढ चाहिँ कसरी?
सामान्य लेखपढ त त्यही हो, अब यसो 1-1.5 वर्ष यसो कसैको बारीमा पऱ्यो टोरो हालेर, त्यही
ए हजुरहरूले चाहिँ त्यो नुनहरू पहिला कसरी गर्नु?
हो। थाकुलाबाट लिएर खानु पर्थ्यो, यता थाकुलातिर गइन्थ्यो। अब पहिलाको बुढाहरूको कथा त अब छुट्टै छ डरलाग्दै होइन, तर हामीहरूको पालासम्म एक पाथी चामलको 2 पाथी नुन आउँथ्यो, माथि घार के अरे टुक्रेतिर त्यता ल्याउँथ्यो। पहिला अब हाम्रो विगतको कुराहरू सम्झिने हो भने त त्यतिखेर प्रधान पञ्चहरूले भ्रष्टाचार गर्यो के गर्यो अब भन्थे, कमायो पनि भन्थे होला होइन। तर म मेरो कार्यकालमा एक साल चाहिँ 8,000 बजेट आएको हो। यसो गाउँलेलाई झारा एक दिन झारा लाएर त्यो स्कुल चलाउँथ्यो हामीले, हाई स्कुल चलाउनु थियो। अनि त्यही हाई स्कुलमा हाले हो। एकचोटि चाहिँ 12,000 आएको थियो, अर्कोचोटि त्यही कति आएको थियो, त्यही हो 12-15 हजार त्यस्तै बजेट आउँथ्यो कि त्यहीले काम गर्नु पर्थ्यो। पञ्चायतकालमा त त्यस्तो थियो नि,
ए
त्यही हो। धेरै गाह्रो थियो त्यतिखेर जनप्रतिनिधिलाई त। अब खर्च पर्च भट्टासट्टा केही थिएन, बरु तलबाट चाहिँ कर्मचारीहरू आउनुहुन्थ्यो विभिन्न चाहिँ अफिसबाट होइन, त उहाँहरूलाई कर्मचारीहरूलाई पाल्नु पर्थ्यो, किनभने कर्मचारीहरूलाई पनि बाध्यता थियो। त्यतिखेर गाउँमा होटल सोटल केही थिएन होइन, कहीँ खाने केही व्यवस्था हुने थिएन। अनि अब वडा अध्यक्ष प्रधान पञ्चको घर कहाँ हो भनेर आउनुहुन्थ्यो। अब आटो पिठो अब भात अब जे छ त्यही खुवाउनु पर्थ्यो, खाएर जानुहुन्थ्यो। होटल सोटल व्यवस्था थिएन बिचरा उहाँलाई पनि होइन, कर्मचारीलाई पनि। त्यसले गर्दा गाह्रो थियो।
त्यतिखेर गाविसमा चाहिँ कर्मचारी सचिवहरूको कतिजना कर्मचारीहरू कति राख्नु सचिव?
एकजना कर्मचारी हुन्थ्यो। पछि यो प्रास
उहाँ यतै गाउँमा बस्नुहुन्थ्यो?
यति बस्नुहुन्थ्यो। त्यही हो, जे गर्यो गर्दै आइयो होइन।
अहिले गाउँ गाउँमा पूर्वाधारहरू चाहिँ बनेका छन्, अब तपाईँले चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
एउटा होइन ठिकै छ, ठिकै छ। अब विकास त नभएको होइन, अब बिजुली आएको छ होइन, अब मात्रै बाटो आएको छ, विकास त अब भएकै हो। अब हेर्दा त धेरै फट्को मारिएको छ होइन, तर अब दुःख लाग्दो कुरा के हो भने उता जनतालाई ऋण भार बढी आयो क्या, होइन? अब 78,000 एउटा बच्चा जन्मिन साथ, नेपालीहरू एउटा बच्चा जन्मिन साथ अब 78,000को कुरा आउँथ्यो, होइन? अब अस्ति भर्खर 22-23 खरबको कुरा थियो ऋण, अहिले आएर कता 26को कुरा छ, 26 खरबको कुरा छ। अन्त यता विकास नभएको त होइन, भएको हो, तर अब नेपालको ऋण भार हेर्दाखेरि त अब यसलाई पो केही विकास हुने र भनेर, होइन, त्यो नै हो।
हजुर हजुर।
नत्र त अरू त अब भर्खर यहाँ देख्दा त अब ठिक छ नि, लेखेका छन्, होइन? यो कम्प्युटरको अब युग हो। अब मैले के सुझाव दिने? म त सोझो मान्छे, राता देशको गाडी तन्नेरी भएको हो, होइन? अब एउटा चाहिँ एउटा पारदर्शी ढङ्गले काम गर्यो, जनताले सहयोग गरे। अब जनताले गरेको यहाँ जे विकास निर्माण जे भए पनि जनताले गरेको हो, जनताकै परिश्रम हो।
ए भन्नुभयो।
मिलेरै गर्ने, मिलेरै गर्ने। जो पारदर्शी भएर काम गरेपछि त जनताले सबैले सहयोग दिन्छ नि, होइन?
हजुर। हो।
अनि जनताले गर्ने हो नि काम त, एउटा प्रतिनिधिले गर्ने त होइन।
त्यतिखेरको भोटिङ कसरी हुन्थ्यो?
भोटिङ त त्यही हो नि, अहिले जस्तै अब छुट्टा छुट्टै बाक्स हुन्थ्यो अब, होइन? अब एउटै बाक्समा हाल्यो भने अब त्यही हो, विभिन्न थरीको भोट हाल्यो नि। अब कोही बेला छुट्टा छुट्टै बाक्स पनि आउँथ्यो, होइन, पञ्चायती कालमा।
हजुर।
अब पछि चाहिँ अब एउटै बाक्समा हाल्ने, त्यो हो। मसँग अब जे गर्दै आएँ, अब जे अनुभव गर्दै आएँ, सबै कुरा अब भुल्दै पनि आएँ। पञ्चायती कालमा अथवा बहुदलीय व्यवस्था आएपछि पनि अब हामीले अब जिल्लामा न्यायाधीशले गर्ने काम गर्नु पर्थ्यो क्या पुरा। यहाँ अब के अरे अब कुटपिटदेखि लगाएर यहाँको डिङ्गाहरूले चाहिँ अब बाली खाएको अनमोल अब गर्ने, अनि लोग्ने स्वास्नीको चाहिँ अब झगडा मिलाउने, गाउँको सम्पूर्ण कुरा झगडा प्रहरी चौकी अदालत जाने कुरा समेत हामीले हेर्नु पर्थ्यो, हामीले गर्नु पर्थ्यो। त्यही हो मेरो अनुभवमा।
हजुर।
मैले यसो भन्थेँ, कति चाहिँ छुट्टो भिन्न भएर हुन्छु भन्ने मान्छे आउँथे, छुट्टो भिन्न मिल्ने हो भने यो चाहिँ तरिकाले चाहिँ यसरी मिल्नुपर्छ भनेर हामीले अप्सन दिन्थेँ। अनि यदि यो कुनै कुरामा मिल्दैनौ, तिमी छुट्टिनै जाऊ भने अदालत जाऊ भनेर भनिदिन्थेँ। लोग्ने छुट्टिने कुरामा पनि मैले 2 वर्ष 3 वर्ष छुट्टिएर बसेकाहरूलाई पनि त्यसरी चाहिँ मिलाएर पठाएको थिएँ। त्यस्तो गर्थेँ। अदालतकै काम चौकीकै मा जाने काम चाहिँ हामीले यहीँ रोकेर गरिन्थ्यो। अहिले त्यो चाहिँ पाइन्न। त्यही हो।
हजुरहरू त्यति लामो समय जनप्रतिनिधि हुँदै गर्दा अब घर परिवार चाहिँ हजुरले चाहिँ कसरी धान्नुभयो त अब आर्थिक अवस्था?
घर परिवार त अब आर्थिक अवस्था हुने अबलाई ठिकै छ भने आर्थिक अवस्था नहुनेलाई त अब ऋणै गरेर अब साहुको ऋण पनि बसेरै पनि अब काम चलाउनु पर्थ्यो नि। त्यही हो। दुःख, धेरै दुःख थियो, धेरै कष्ट थियो।
हजुर।
तलब भत्ता थिएन भनेपछि त अब घर खनेर वन पुर्ने भन्ने अब घरको अब जान परिवारको अब गाली पनि त खानु पर्थ्यो नि, होइन? भलादी भएर हिँड्ने बाहिर बाहिर, अब घरमा बेलुका खाना मात्रै आउने, काम नगर्ने, केही आउने होइन, होइन भनेपछि त अब कसले राम्रो मान्ने त?
हजुर।
घरका जानले त राम्रो मान्ने त कुरै भएन, होइन?
भएन। हजुर।
त्यस्तो समस्या थियो।
आमैले त्यति साह्रै त रोकटोक त गर्नु भएन हजुरलाई?
होइन होइन, मेरो त परिवारले, मेरो त अब मेरो बुढीको सहाराले नै मैले यत्रो यति सेवा गरेको हो।
ए भनेपछि
मेरो बुढीको सहयोग मद्दतले नै मैले चाहिँ म समाजसेवा गर्ने भएको हो।
हजुर
त्यही हो।
हजुर। ए
न त कहाँ सकिन्छ घर परिवारले साथ नदिए त, होइन?
हजुर
त्यही हो। ए त्यो सेवापत्र लिन जाँदाखेरि हजुर, सेवापत्र लिन जाँदाखेरि सिडिओबाट गेट पास लिएर जानु पर्थ्यो, अनि उहाँ गृह मन्त्रालयमा जानुको लागि।
हजुर।
अनि सिडिओले चाहिँ मैले तपाईँलाई चिन्दैन, बिमको प्रधानपञ्च भनेर चिन्दैन, अनि एउटा जिल्ला सदस्य लिएर आउनुहोस् भनेर सिडिओले भनेको थिएँ।
आफै फेरि सिफारिस गर्ने मान्छे फेरि उहाँ।
त्यही त। अनि पछि चाहिँ अब गेट पास दिएर गएको हो। त मलाई यो प्रधान पञ्चले राम्रो काम गर्यो भनेर सिफारिस गर्ने मान्छेले नै मलाई चिन्दैन भनेपछि म कसको सिफारिसमा परेँ होला र मलाई कहाँबाट कसरी मूल्याङ्कन भयो होला? म योमा चाहिँ एकदमै अनौठो लागेको थियो।
कति दिनमा पुग्नुभयो त काठमाडौँ हजुर?
काठमाडौँ 2 दिन, नाउडा र नाउडा 2 दिनमा पुगेको थिएँ, 2 दिनमा पुगेको थिएँ। त्यतिखेर चाहिँ हामी सेवापत्र लिन जाने बेला त ठुलो आन्दोलन थियो। अनि त्यो आन्दोलन भएको हुनाले अब 24 गते ठुलो आन्दोलन थियो। अब त्यत्तिकै गएर त्यत्तिकै फर्केर आइयो, अनि पछि गएर ल्यायो मैले।
ए, कति खुसियाली मनाउनु हो कि के छ यहाँका?
के खुसियाली मनाउने, अब वीरे चोर देश चोर भन्थे होइन। अब सायद त्यहाँको प्रधानपञ्च भनेर हिँड्ने हो भने त त्यतिखेर त मारेर फाल्थ्यो होला होइन। हामी चिनेको मान्छेबाट चाहिँ सुरक्षित भइयो होइन।
हजुर।
त्यहाँ काठमाडौँमा के अरे प्रधानपञ्च भन्ने असुरक्षित मान्छे, अरू नचिनेको मान्छेले त सायद मारेर पनि फालिदिन्थ्यो होला नि होइन।
त्यस्तो थियो है।
त्यतिखेर त अब के अरे वीरे चोर देश चोर भन्थे। त्यहाँको अब जनप्रतिनिधि म त्यहाँको प्रधानपञ्च भन्ने, जिल्ला सभापति भन्ने भने त सायद मार्थ्यो होला। त्यो त अब अहिले नेताहरूको गतिविधि हेर्दा त हिजोको त व्यवस्थै सोह्र जस्तो लाग्छ मलाई त। तर समय अनुकूल परिवर्तन भएको ठिकै हो, तर हुनुपर्छ परिवर्तन। तर अब नेताहरू चाहिँ इमान्दार भइदिएन, यहाँ भ्रष्टाचार बढी भयो अनि कुसंस्कार बढी भयो, यसलाई नियन्त्रण गर्न सकेन, देश छेद विच्छेद भइसक्यो, यसमा दुःख लाग्छ। परिवर्तन हुनु त स्वाभाविकै हो नि।